ल ब्रोले स्टन्ट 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 वो बबाल। ल सही हो सही हो सही हो। हेमन्त दाई स्टन्ट वो दामे यो। आज चाहिँ हामी सानो हाम्रो चाहिँ ट्रिप छ, हाम्रो स्विमिङ गर्ने प्लान भन्ने छ।
हामी चाहिँ स्विमिङ जान लागेकै अब।
हाम्रो अर्गनाइजर चाहिँ हाम्रो हेमन्त दाई हो। म देखाउँदै जानेछु अब अगाडिको स्विमिङदेखि लिएर एकदम आजको चाहिँ भ्लग चाहिँ एकदम रोचक हुनेछ, नयाँ तरिकाको हुनेछ र स्टे ट्युन्ड। ल अहिले चाहिँ हामी एकदम हाम्रो यो अफरोड यात्रा हाम्रो बाइकमा।
ए समाउँछ
ल ओ हेमन्त दाईको ड्राइभिङ। हामी चाहिँ अब स्विमिङ गर्न जाउँ भनेको साला यो असारभरि साउनभरि घाम लाग्यो साला। आजै हामी स्विमिङ जाने दिन चाहिँ पानी पर्ला जस्तो भइरहेछ, बिजोग छ मौसम। पनि
मौसम बिजोग छ, आज पानी पर्न थाल्छ।
हामी चाहिँ अब मौसम पनि च्यानै भइरहेछ आज। अनि दाइको दाइ आज लास्टै हान्यो यार, आज बिस्तारै दाइ त हतियार चल्न लागेर जस्तो लाग्छ। अघि अब चाहिँ बिस्तारै चलाइरहनु हुन्थ्यो, अहिले झन् छिटो भयो। र पछाडि हाम्रो एकजना साथी हुनुहुन्छ। ल यतापट्टि आज क्यामेराको एङ्गल चाहिँ कस्तो छ? हो रोड त्यस्तै छ,
रोड त।
रोड उस्तै छ, बाटो उस्तै छ, कुकुरले फलो गरे झन्डा उठाएको रहेको। ल
कहाँबाट छिर्यो म तल?
कति यसमा हो यो हेमन्त दाइको गाडी चाहिँ हाम्रो अफरोडिङ किङ हुन्छ, म बनाइदिन्छु केही छैन।
एउटा भिडियो बनाइदिनु ल।
र यो खोला यसपालि त सानो छ यार, यो खोला पर्छ लास्टै ठुलो थियो यार, सानो छ यो खोला। र हामी यो खोलामा स्विमिङ गऱ्यो भने क्या पानी पर्न लागिसक्यो, केही छैन, we will enjoy. यो ब्रिजमा हामीले बाइक पार्क गऱ्यौँ। अब हामी चाहिँ यो खोलामा जान्छौँ। यो खोला जाने चाहिँ यताबाट यहाँबाट हामी तल जान्छौँ। दाईहरू गइसक्नु भएको छ, दाई हाम्रो हेमन्त दाई गइसक्नु भएको छ। अनि त्यहाँनिर चाहिँ यो सायद क्यामेरामा देखिया छ होला, त्यो तल चाहिँ हामी गएर स्विमिङ गर्ने हो। अब यहाँ बाटो अलिकति रफ छ, त्यस्तो छ। अब गाउँतिर बाटो यही हो। अब क्लाइम्ब गरेर हेर्छु। Where are our brothers? ओ उहाँहरू चाहिँ यता तलतिर जानुभएको रहेछ, यता होइन। यो चाहिँ दह चाहिँ एकदम गहिरो जस्तो देखिएको छ। हेलो हेलो, यहाँ आगो सागो बाल्ने कुरा गर्दै हुन्छ। त्यस यहाँ अलिकति शीतल छ, यहाँ खासै पानी पनि पर्दैन। अनि स्विमिङ गर्नलाई मिल्ने खालको देखिन्छ यहाँ चाहिँ। अब हामी स्विमिङ पनि गर्छौँ यहाँ। मलाई यो ढुङ्गाबाट यता जान मन लागेको छ। Let's climb. Hello hello hello. ल दाईहरू हाम्रो यहाँ हुनुहुन्छ। यहाँ तल पनि एउटा दामी दह देखिरहेको छ। दह पनि स्विमिङ गर्नलाई एकदम पर्फेक्ट टाइपको दह देखिरहेको छ यहाँ तल। सो it's बबाल छ यहाँ।
त्यहाँ चाहिँ गाइजहरू रहेछ, दुई तिनजना गाइजहरू। केटाहरू त्यो फिसिङ गरिरहेको जस्तो छ त्यहाँतिर तल। दाइ हेलो हेलो, ल दाइहरूले यहाँ फिसिङ गर्दै हुन्छ एकदमै दामी तरिकाले। सो हाम्रो चाहिँ अब यहाँ आगो बाल्ने कार्यक्रम भइरहेछ। आगो बाल्न चाहिँ जस्ट प्लास्टिकको युज गरेर एउटा यहाँ फालेको थोत्रो बोतल भेट्यो, त्यसको युज गरेर हामी आगो बाल्दैछौँ। अब यहाँ आगो बालेर हामी चाहिँ यो किरा के हो यो? I don't know what. Hemant दाइ आगो सल्केन?
सकेन हौ।
आगो एकदम नसल्केको अवस्था। अब हाम्रो आगो चाहिँ खासै बलेन अहिले यो चिसोले गर्दा जाने कुरा भएको छ। दाइहरू अगाडि स्विमिङ गर्न गइसक्नुभयो र म चाहिँ स्विमिङ गर्न ल हुवा ल म पनि अलिकति खोलामा पसिहालौँ। पानी एकदम चिसो, पानी एकदम चिसो छ। स्विमिङ यहाँ चाहिँ माछा पनि देखिँदैछ यहाँ एक दुईवटा माछाहरू पनि उनीहरू ठुलो खालको छ यहाँ। ल we are here. हामी चाहिँ यो काक्वा खोलामा, खोला पनि एकदम नेचुरल, यो स्विमिङ पुल एकदम बवाल छ। ल साथीहरू स्विमिङ गर्न थालिसक्नु भएको छ। अनि मौसम चिल छ, आगो बलेन, जस आगो नबले पनि बाल छैन हामीलाई। ब्रिज अलिकति आएन होइन,
अर्को ल्याऊँ। बस
ल बवाल बवाल बवाल।
लास्ट केही एक्सनहरू देखाउँछ भने देखाइदिइहालौँ। उहु। ल हेमन्त दाईको उल्टी, वाह। ल स्टन्ट देखाउने टाइम यही छ है। ल हामी छौँ अहिले यो कागुवा खोला। ल ल ल यस ल ब्रोले स्टन्ट स्टन्ट स्टन्ट, वो बाबा। ल सही हो सही हो सही हो। हेमन्त दाई स्टन्ट, वो दामी यो। ल दामी छ यहाँ ठाउँ, स्विमिङ गर्न तपाईँहरू पनि आउन सक्नुहुन्छ। बब्बाल छ यो एरिया, यस्तो छ खोला यो। एन्ड then यहाँ तल पनि एउटा खतरा दह थियो, अघि यहाँ भाइहरू फिसिङ गरिरहेको थियो यो दहमा। बवाल छ ल यो।